एउटा रमाइलो कार्यक्रम हिट फन टु स्टप तपाईले हिट नेपालमा अवश्य पनि हेर्न सक्नुहुनेछ। आखिर बिहे नगर्दै नायिका प्रियंका कार्कीलाई किन भयो आफ्नो थर परिवर्तन गर्न हतार? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ। तपाईलाई हिजो हामीले नायिका प्रियंका कार्की र उनका प्रेमी आयुष्मान देशराज जोशीले इन्गेजमेन्ट गरेको खबर प्रकाशन गरेका थियौं। त्यो भिडियोलाई तपाईले अत्याधिक मात्रामा रुचाउनु भएको छ र आज हामी तपाईलाई यो खबरलाई अझ विस्तृत रूपमा प्रस्तुत गर्दैछौं कि नायिका प्रियंका कार्कीले आखिर इन्गेजमेन्ट गर्ने बित्तिकै आफ्नो थर परिवर्तन गर्न किन हतार गरिन्। हामी यो विषयमा कुराकानी गर्नेछौं। 1,81,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। तपाई पनि छुट्नु भएको छ। तपाईले हिट नेपालमा यस्तै चटपटे पिरा पिरा खबरहरूको लागि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, आज हामी तपाईलाई नायिका प्रियंका कार्कीले आफ्नो थर परिवर्तन गर्नको लागि किन हतार गरिन् र नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको इन्गेजमेन्ट किन यति हतारमा गरियो, यो बारेमा कुराकानी गर्दैछौं। आदरणीय दर्शकवृन्द, 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई शनिबार बेलुकी इन्गेजमेन्टमा परिवर्तन गर्दै यो जोडीले आफूहरू अब एक भएको घोषणा गरेको छ र नायिका प्रियंका कार्कीले पनि अब आफूहरू नयाँ जिन्दगी सुरुवात गर्न गइरहेको बताएकी छन्। दर्शकवृन्द, र नायिका प्रियंका कार्कीले आफ्नो अमेरिकाको भ्रमण जुन छ त्यसलाई एक दिन पछि सारेर किन एकाएक इन्गेजमेन्ट गरिन्, यो भने अचम्म लाग्ने कुरा छ। र यो विषयमा प्रियंका कार्कीले बताएकी छन् कि यो इन्गेजमेन्ट एक प्रकारले हतारमा गरिएको थियो भने यो योजना मुताबिक पनि गरिएको थियो र प्रियंका कार्कीका अनुसार हतारमा पनि हो र योजनामा दुवै तरिकाले यो इन्गेजमेन्ट गरिएको थियो भनेर उनले भनेकी छन्। त्यस्तै गरी उनले बिहेको विषयमा पनि बताएकी छन्। बिहे भने अर्को वर्ष मात्र गर्ने योजना रहेको छ र अर्को वर्षको वैशाखमा बिहे गर्ने भन्ने योजना रहेको छ। किन आखिर एक वर्ष पछाडि गर्नु थियो बिहे भने यति चाँडै इन्गेजमेन्ट गरियो भनेर प्रियंका कार्कीलाई हामीले सोधेका थियौं। यसमा उनले भनेकी छन्, वर्ष पर्खनुको कारण सबैको समय मिलाउन हो। म डिसेम्बरसम्म व्यस्त छु। विदेशमा रहनुभएका आफन्तहरूको पनि बिदा मिलाउन समय लाग्छ। अर्को वैशाखमा बिहे गर्ने योजना छ, हेरौं के हुन्छ भनेर प्रियंका कार्कीले बताएकी छन् भने त्यस्तै गरी उनले अहिले नै हतारमा किन इन्गेजमेन्ट गरियो भन्ने बारेमा केही पनि खुलाएकी छैनन्। तर प्रियंका कार्कीले यो सम्बन्धले आफूलाई निकै नै ऊर्जा दिएको बताएकी छन्। उनले भनेकी छन्, यो मायाले ऊर्जा दिएको छ, म निकै खुसी छु, अब त म झनै नरोकिकन काम गर्छु भनेर प्रियंका कार्कीले भनेकी छन्। प्रेम गरिरहँदा र इन्गेजमेन्ट पछि सम्बन्धमा के फरक महसुस गर्नुभयो त तपाईँले भनेर सोधिएको प्रश्नमा उनले भनेकी छन्, जब चोखो माया गरिन्छ सम्बन्धले प्रेमलाई परिभाषित गर्दैन, चोखो प्रेमको कारण सम्बन्ध अर्को तहमा पुग्छ भनेर प्रियंका कार्कीले भनेकी छन्। र प्रियंका कार्कीले जब इन्गेजमेन्ट गरिन् त्यसपछि भने उनले आफ्नो कामको स्पिड अझै बढ्ने भनेर बताएकी छन् र अब आफूलाई कसैले पनि रोक्न नसक्ने र आफू अझै स्पिडका साथमा काम गर्ने भनेर प्रियंका कार्कीले बताएकी छन्। र उनले समय मिलाउनको लागि र आफन्तहरूलाई नेपाल आउनको लागि पनि समय लाग्ने र आफू र आयुष्मान दुवैजना डिसेम्बरसम्म निकै व्यस्त भएको कारणले गर्दा पनि बिहेको जुन तारिक छ त्यसलाई एक वर्ष पछाडि सारेको बताएकी छन्। र प्रियंका कार्कीले हतारमा इन्गेजमेन्ट गरेकी छन् र उनी आज अमेरिकातर्फ लागेकी छन्। दर्शकवृन्द, र आयुष्मान देशराज र प्रियंका कार्की निकै खुसी देखिएका छन्। तपाईँलाई हामीले यहाँ तस्बिर पनि प्रस्तुत गरिरहेका छौं र उनीहरूले अब नयाँ जिन्दगीको सुरुवात गरेको बताएका छन् भने प्रियंका र आयुष्मानलाई जुन तरिकाले ट्रोलहरू बनाइन्थ्यो, जुन तरिकाले उनीहरूको प्रेम सम्बन्धलाई लिएर ट्रोल भन्थ्यो, अब त्यो ट्रोल बिस्तारै कम हुन्छ भन्ने पनि हामीले आशा गरेका छौं। र नेपाली सिनेमा इन्डस्ट्रीको एउटा चर्चित जोडीलाई नेपाली फिल्म इन्डस्ट्रीका अधिकांश कलाकारले बधाई र शुभकामना दिएका छन् र नयाँ जिन्दगी सुरुवात गर्न लागेकोमा उनीहरूलाई बधाई पनि ज्ञापन गरिरहेका छन्। र नायिका प्रियंका कार्की र आयुष्मान देशराजले एक अर्कालाई जिन्दगीको साथी बनाउने निर्णय गरेका छन् र अब एक वर्षपछि उनीहरू बिहे गर्दैछन् र बिहेपछि पनि उनीहरूको नयाँ जीवन सुरु हुनेछ। तर पनि इन्गेजमेन्ट गरेर उनीहरूले जिन्दगीलाई अर्को आयाममा धकेलेका छन्। दर्शकवृन्द, तपाई नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको जुन हतारको इन्गेजमेन्ट छ यो बारेमा के भन्नुहुनेछ र प्रियंका कार्कीले इन्गेजमेन्ट पछि आफ्नो जिन्दगीमा नयाँ ऊर्जा थपिएको बताएकी छन्, तपाई यस बारेमा के भन्नुहुनेछ कृपया तपाईले कमेन्ट गर्नुहोला। र प्रियंकाले आफू प्रियंका जोशी भएको भनेर जुन तरिकाले लेखेकी छन्, बिहे अगाडि नै प्रियंका कार्कीले थर परिवर्तन गरेको भनेर आफ्नो स्ट्याटसमा लेखेकी छन्, तपाई यसलाई कसरी हेर्नुहुन्छ त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामीले तपाईलाई नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशीको इन्गेजमेन्टको बारेमा कुराकानी गर्यौं। तपाईलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। यस्तै चटपटे खबरहरूको लागि, यस्तै रमाइला खबरहरूको लागि र विभिन्न इन्टरभ्यूहरूको लागि तपाईले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईको दिन अनि रात शुभ बितोस्। नमस्कार। एउटा रमाइलो कार्यक्रम हिट फन टु स्टप तपाईले हिट नेपालमा अवश्य पनि हेर्न सक्नुहुनेछ।